अब काठमाडौँ महानगरपालिकामा को चुनाव लड्ने भन्ने कुरा चाहिँ यो पार्टी सभापतिले ठ्यास्स गरेर चाहिँ फलाना लड्ने भनेर छान्न पाउँदैन। त्यसको एउटा प्रोसेस छ। यो सबै कुराहरू गर्दैछु, तर यो सबै कुराहरू गरेको कुरा समाचार बन्छ। अहिले मैले त्यही भएर साथीहरूले यसो जिस्काएको बन्छ, बन्दैन। आज के भन्छ भनिदिउँ म। आज योभन्दा अगाडि तपाईँहरूले के के बोल्नुभयो पार्टी एकताको बारेमा, अनि कुन चाहिँ नेताले बाहिर कहाँनिर गएर भन्नुभयो, अद्यावधिक नगर भन्नुभयो, कहाँ कसको भेला भयो, त्यो बेलुका बन्छ। अनि आम देश र जनतालाई के लाग्छ, त्यो काङ्ग्रेसको समर्थक शुभेच्छुकलाई के लाग्छ? त्यसै पनि अघि मैले सुरुमा भने इलिबरल डेमोक्रेसीले के भन्नु खोजिरहेको छ, यिनीहरू पुराना हुन्, थोत्रा हुन्, यिनका अरू कुनै काम छैन, खालि आफ्नो बारेमा गन्थन गरेर बसेका छन्, ऊ त्यसो भनिरहेको छ। अनि हामीहरूकोले आफ्नो कार्यक्रमहरूमा हामी के भनिरहेका छौँ भनेदेखि भने मिलाउनु पर्यो, मिलाउनु पर्यो, मिलाउनु पर्यो भन्ने कुरा पटक्कै खराब भनेको होइन है। मैले खालि हाम्रो इमेज कस्तो बनिरहेको छ भन्ने कुराको सन्दर्भमा। त्यसैले हाम्रो बारेमा के भइरहेको छ धमाधम। अब भोलि हाम्रो धुलीखेलमा कार्यक्रम छ, हामी बागमती भरिको लोकल गभर्मेन्टलाई बोलाएर पहिलो पटक लोकल गभर्मेन्ट तपाईँहरूले कार्यक्रम गर्दै गर्दा पार्टीको विचार के छ, पार्टीको बुझाइ के छ, लोकल रिसोर्सेसहरू के छ, हाम्रो एक्सपर्टहरू जानुहुन्छ, हामी बस्छौँ, कुरा गर्छौँ, बागमती प्रदेशको सरकारको बजेट बनाउने बारेमा छलफल गर्छौँ, प्रोभिन्सियल गभर्मेन्टहरूको डिसिप्लिन कसरी मेन्टेन गर्ने सबै बारेमा कुराकानी गर्छौँ। अब सबै यो कामहरू अहिले भइरहेको कामहरूको बारेमा कुरा गरेकै मैले यहाँबाट। अब यहाँबाट गएर अहिले मैले हतार गरेको पार्टीमा हामीले नयाँ जेनेरेसनको साथीहरू बोलाएर कन्स्टिट्युसनको सन्दर्भमा चाहिँ नेपाली कङ्ग्रेस पार्टीको पोजिसनका बारेमा छलफल गर्दैछौँ। तर यो सबै कुराहरूलाई पार्टीभित्रको अहिले भित्र यहाँ देखिएको कुराहरूले यसलाई छायामा पारिराख्ने कुरा भयो।